स्वागत छ तपाईहरुले अनलाइन सञ्जाल च्यानलमा। पछिल्लो भिडियोमा चाहिँ हामीहरूले तपाईहरु एसईई पछि के के गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ र साथै साथै स्कलरसिपका बारेमा पनि केही केही कुरा भनेका थिए। र यो भिडियोमा चाहिँ हामीहरूले स्पेसली सिटिइभिटीका स्कलरसिपको बारेमा कुराकानी गर्नेछौँ। सिटिइभिटीले स्पेसली चाहिँ तीन प्रकारको स्कलरसिप दिन्छ। क्लासिफाइड स्कलरसिप, जुन मैले अस्ति बताइ नै थिएँ। क्लासिफाइड स्कलरसिप भन्नुको अर्थ तपाईहरुको पुरै स्टडीको फुल फ्री हुन्छ, एक रुपियाँ पनि स्टडीमा लाग्दैन। त्यस्तै हाम्रो अर्को मेरिट स्कलरसिप हुन्छ। मेरिट स्कलरसिप भन्नुको अर्थ तपाईहरु पेइङमा जुन इन्ट्रान्स एक्जाम दिएर आउनुहुन्छ त्यो पेइङमा जो जतिजना हुन्छन् त्यतिमा एकजना टप गर्नेलाई मेरिट स्कलरसिप पाउँछ। र त्यो सेमेस्टर वाइज भयो भने मानौँ कि सेमेस्टर वाइज छ भने 6 महिनाको लागि मात्र त्यो मेरिट स्कलरसिप भ्यालिड हुन्छ। त्यो निरन्तर टप गर्दै जान्छ अनि स्कलरसिप बढ्दै जान्छ। त्यस्तै इयर वाइज छ भने 1 इयरको लागि भ्यालिड हुन्छ र 1 इयर बितिसकेपछि फेरि पनि चाहिँ तपाईहरुले टप गर्नुभयो नेक्स्ट इयरमा भने फेरि पनि तपाईहरुलाई त्यो स्कलरसिप भ्यालिड नै हुन्छ। र त्यस्तै हाम्रो अर्को रहेछ स्पेसल स्कलरसिप। स्पेसल स्कलरसिप चाहिँ त्यसको बारेमा हामी अस्ति भनेकै थिए र पछिल्लो वर्ष धेरैजना नाम पनि निकालेका छन् स्पेसल स्कलरसिपमा। स्पेसल स्कलरसिप भन्नुको अर्थ त्यसमा चाहिँ फुल्ली चाहिँ फ्री हुन्छ, पढाइ पनि फ्री हुन्छ तपाईहरुलाई। अस्ति धेरैजनाले एचएमा अस्ति धेरै फर्म खुलेको थियो र एचएमा धेरैजनाले नाम निकालेका छन्। तिनीहरूलाई पाउने सुविधा भनेको स्टडी पनि फ्री छ, उनीहरूको होस्टेल पनि फ्री छ र चाहिँ साथै साथै मन्थली चाहिँ 3500 रुपियाँ पनि पाउँछन् र युनिफर्मको लागि एकचोटि वर्षमा एकचोटि पैसा पाउँछन् र त्यस्तै ट्रान्सपोर्ट खर्चहरू पनि पाउने गर्दछन्। र यो भयो हाम्रो हल्का स्कलरसिप सम्बन्धी जानकारी। र त्यो कसरी पाउन सक्नुहुन्छ स्कलरसिप भन्दा तपाईँ चाहिँ त्यो क्लासिफाइड स्कलरसिप होस् वा स्पेसल स्कलरसिप होस् वा मेरिट स्कलरसिप होस्, सबभन्दा पहिला त तपाईहरुलाई सिटिइभिटी इन्ट्रान्स इक्जामको पास गर्नुपर्छ। कुनै पनि कुरा एचए पढ्नु छ, नर्सिङ पढ्नु छ, ल्याब पढ्नु छ, जे पनि पढ्नु छ तपाईहरुलाई, त्यसको लागि सिटिइभिटीले एउटा इन्ट्रान्स इक्जाम लिन्छ। इन्ट्रान्स इक्जाम यदि तपाईले पास गर्नु भएन भने चाहिँ तपाईहरुले पाउन सक्नुहुन्न। यदि तपाईहरुलाई पेइङ सबभन्दा पहिला चाहिँ पेइङमा पढ्नु छ भने पेइङको इन्ट्रान्स एक्जाम छुट्टै हुन्छ, एउटा छुट्टै डेटमा आउँछ। र त्यस्तै चाहिँ हाम्रो स्कलरसिप क्लासिफाइड स्कलरसिपको इक्जाम छुट्टै हुन्छ र स्पेसल स्कलरसिपको इक्जाम छुट्टै हुन्छ। पेइङमा पढ्नको लागि सबभन्दा के हुन्छ भने यदि पेइङमा नाम निकाल्नुभयो भने तपाईले पेइङमा नाम निकाल्नुभयो भने मात्र पढ्न पाउनुहुन्छ र पेइङमा टप गरेको, पेइङमा चाहिँ टप गरेकोलाई मेरिट स्कलरसिप मिल्छ। जसले पेइङमा टप गर्छ पहिलोचोटि त्यसलाई नै मेरिट स्कलरसिप पाइन्छ र नेक्स्ट जब पाइसकेको हुन्छ त्यसले निरन्तर चाहिँ आफ्नो उसलाई निरन्तरता दिनुपर्छ, आफ्नो टप गर्ने प्रत्येक इयरमा चाहिँ निरन्तरता दिनुपर्छ अनि त्यो मात्र चाहिँ मेरिट स्कलरसिप पाउँछ। र क्लासिफाइड स्कलरसिपको लागि छुट्टै इक्जाम हुन्छ र त्यो इक्जाममा के हुनुहुन्छ भने तीनवटा सब्जेक्टबाट हुन्छ, इङ्ग्लिस, म्याथ र साइन्स। यो पछिल्लो भिडियोमा पनि हामी कुरा गरेका थिए यो तीनवटा सब्जेक्टबाट इक्जाम हुन्छ। के हुन्छ भने सिटिइभिटीले चाहिँ तपाईहरुको लागि फुल मार्क चाहिँ सिटिइभिटीमा चाहिँ तपाईहरुको फुल मार्क भनेको अर्थ 100 मार्कको हुन्छ, फुल मार्क 100 मार्कको हुन्छ। जुन चाहिँ सिटिइभिटीले 70 मार्क जुन लिन्छ इन्ट्रान्स इक्जामबाट, त्यसको चाहिँ हामी पछिल्लो भिडियोमा कुराकानी गरेका छौँ कि 70 मार्कको चाहिँ तपाईहरुको इन्ट्रान्स इक्जाम हुन्छ। र त्यस्तै यो फुल मार्क 30 मार्क छ र इन्ट्रान्स इक्जाम 70 मार्कको मात्र छ भने 30 मार्क तपाईहरुको कहाँबाट आउँछ? यो 30 मार्क चाहिँ तपाईहरुको एसईई को जिपिएबाट आउँछ। जुन एसईईमा तपाईहरुले जिपिए प्राप्त गर्नुहुन्छ त्यहीबाट चाहिँ तपाईहरुको यो 30 मार्क आउँछ। यदि तपाईले ए प्लस जिपिए ल्याउनुभयो, ए प्लस जिपिए ल्याउनु भएको छ भने तपाईहरुको 30 मा 30 मिल्छ। तपाईहरुले यदि ए प्लस वा ए ल्याउनु, ए वा ए प्लस ल्याउनु भएको छ भने 30 मा 30 मिल्छ। त्यस्तै हाम्रो बी प्लसको लागि हाम्रो 27 मार्क मिल्छ, 20 बी र बी प्लसको लागि। र त्यस्तै हाम्रो सी प्लस र सी को लागि हाम्रो 24 मार्क मिल्छ। सो यो 30 मार्कको सोध्नु भइरहेको छ। यो 30 मार्क, बाँकीको 30 मार्क कहाँबाट आउँछ भने बाँकीको 30 मार्क तपाईँहरूको एसईको जिपिएबाट आउँछ। ए वा ए प्लस ल्याउनु भयो भने 30 मार्क पाउनुहुन्छ, बी वा बी प्लस। अब मानौँ कि तपाईँ इन्ट्रान्स एक्जाममा यो 70वटा क्वेसन हुन्छ, इङ्ग्लिसबाट 20वटा, म्याथबाट 25 र साइन्सबाट 25 गरेर टोटल चाहिँ तपाईँहरूको 70वटा क्वेसन हुन्छ। 70वटामा एक एक मार्कको हुन्छ र मान्नु कि तपाईँहरूले 70मा 60 मार्क अब्टेन गर्नुभयो, ल्याउनु भयो भने अब बाँकी जुन हुन्छ यो बाँकीको 30 मार्क चाहिँ तपाईँहरूको यदि तपाईँहरूले ए प्लस ल्याउनु भएको छ भने यो 60मा 30 जोडिन्छ र तपाईँको मार्क टोटल चाहिँ 90 मार्क देखाउँछ। जुन रिजल्ट आउँछ तपाईँहरूको इन्ट्रान्स एक्जामको त्यसमा 90 हेराएको हुन्छ। सो यो हाम्रो थियो स्कलरसिप सम्बन्धी जानकारी। ल यसैको साथै अब हामी नेक्स्ट भिडियोमा हामी इन्ट्रान्स इक्जाम प्रिपरेसनको भिडियो लिएर उपस्थित हुनेछौँ। हस्, तबसम्मको लागि धन्यवाद। Thanks for watching.